यो कक्षा 9-10 मा पढ्दाखेरिको त्यो अर्थशास्त्रको सिद्धान्त क्या बल्ल अहिले चाहिँ मैले बुझ्दैछु कि अहिले चाहिँ मैले प्रष्ट बुझेको छु। त्यतिखेर सरले उमेर बढेमा खुसी घट्छ भन्न नसकेर माग बढे मूल्य घट्छ भन्नुभएको रहेछ क्या। त्यति अस्ति गएको महिनामा क्या हाम्रो नगरपालिकामा नगर स्तरीय अल्छीहरूको प्रतियोगिता भएछ क्या। अल्छीहरूको प्रतियोगिता भएछ। अल्छीहरूमध्येमा सबभन्दा बढी अल्छी को छ त्यसलाई छनौट गरेर पुरस्कार दिइने व्यवस्थाको घोषणा पनि गरेछ। अनि धेरैजना अल्छी हुँ भन्दै आफ्नो नाम दर्ता पनि गराएछ। अनि म पनि अल्छी, त्यसै कारण मैले पनि आफ्नो नाम दर्ता गराएँ। अन्त एक दिन ती सबै अल्छीहरूलाई नाम दर्ता गराउने जति सबै अल्छीहरूलाई उपस्थित हुनको लागि आह्वान गरियो। अनि सबैजना त्यहाँ गए होलान्, है गए कि गएनन्, त्यो दिन जानुपर्ने हो। मलाई यति अल्छी लाग्यो कि त्यो अल्छीहरूको प्रतियोगितामा भाग लिनै गइनँ म। अन्त भोलिपल्ट त प्रथम पुरस्कार त मेरो घरमैको ल्याइदिएछ। एकजना नेपाली इन्डियातिर गएछ अरे क्या। इन्डियामा गएपछि त्यो अग्लो बिल्डिङमा तला गन्न थालेछ अरे। 1 2 3 4 भन्दै तला गन्दै जाँदा 40 तलासम्म गनेछ अरे। अनि त्यतिखेर एउटा इन्डियन आएछ अरे, अरे भाइ क्या गिना है भनेछ। अनि त्यो नेपालीले भनेछ, यो तला गिना है, हम तो यो तला कितना तला है गिना है भनेछ। अनि त्यो इन्डियनले भनेछ कितना तला हुआ भनेछ। अनि नेपालीले भनेछ 40 तला हुआ भाइ भनेछ। अनि त्यो इन्डियनले भनेछ 40 रुपियाँ दे दो भाइ भनेछ। अनि नेपालीले 40 रुपियाँ दिएछ। अनि त्यो नेपाली नेपालमा आएर उसले के फुर्ती लाग्यो थाहा छ? मैले इन्डियामा 90 तला गनेर 40 रुपियाँ मात्रै तिरेर त्यो इन्डियनलाई ठाउँको ठाउँ ठगिदिएको मैले। एउटा केटी थियो क्या, कहिलेकाहीँ भेटघाट हुन्थ्यो, खासै राम्रो सम्बन्ध चाहिँ थिएन, अलिअलि बोलचाल हुन्थ्यो। हिजो मैले उसको मोबाइल नम्बर मागेँ, अनि उसले पनि आफ्नो मोबाइल नम्बर कागजमा लेखेर मलाई दिए। अनि म त यति खुसी भएँ कि फर्केर आउँदा बाटो बाटैमा त्यो यति खुसी भएर त्यो कागजलाई किस गरेको छु कि मैले त। यसो त्यो कागजलाई किस गरेको, कागज त भिजेर थुकले भिजेर त्यो उसको मोबाइल नम्बरको लास्टको 3टा नम्बर नै गएछ। हामी मान्छेहरूलाई के जुन कुराको बढी प्रयोगमा आइरहन्छ नि, जुन कुरा चाहिँ व्यवहारमा भइरहन्छ नि, त्यसभित्र कुनै सानो त्रुटि भएमा खासै त्यस्तो किसिमको फिलिङ नआउँदो रहेछ के। त्यस्तै क्या कुरा गर्दा गर्दै बुङ्ग पार्ने साथी र अनि सुत्ने बेलामा पार्ने बुढी खासै त्यति फिलिङ नहुँदो रहेछ क्या। आजकलको दुनियाँमा के यो सामाजिक सञ्जाल छ नि, कुनै पनि खबर एकैछिनमा विश्वमा फैलिन्छ। यसरी यो खबर फैल्याउनुको लागि यो इमेल जिमेल भन्दा पनि सबभन्दा अगाडि चाहिँ, सबभन्दा बेस्ट अगाडि चाहिँ फिमेल नै छ। बुझ्नुभयो होला नि, फिमेल भनेको आइ मान्छे के। एकजना महिला क्या पण्डितकोमा गएछ। अनि पण्डितकोमा पुगेर पण्डितलाई भनेछ, पण्डितज्यू मेरो घरमा शान्ति कहिले पनि भएन, यसलाई के गर्नुपर्छ, शान्ति ल्याउनको लागि के गर्नुपर्छ भनेर भनेछ। अनि पण्डितले भनेछ, तपाईँ यसो गर्नुहोस्, रोटी बनाउनुहोस्, पहिलो रोटी गाईलाई खुवाउनुहोस् र अन्तिम रोटी कुकुरलाई खुवाउनुहोस् भनेछ। अनि त्यो महिलाले ए होला भनेर ऊ घर फर्केछ। अनि घर आएर 3-4वटा रोटी बनाएछ। उसले पहिलो रोटी आफू खाएछ अनि अन्तिम रोटी आफ्नो बुढालाई खुवाएछ। एक दिन क्या सेरेको दुखेको टाउको मिच्दै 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 उसको बुढीले लाडे स्वरमा भनेछ क्या, लाडे भाषामा भनेछ, बुढा यो बिहे गर्नुभन्दा अगाडि तिम्रो दुखेको टाउको कसले मिचिदिन्थ्यो त है भनेर भनेछ बुढीले। अनि सेरेले भनेछ, त्यो बिहे गर्नुभन्दा अगाडि त टाउकै दुख्दैन थियो। हामी जस्तो के सानो आम्दानी भएको मान्छेलाई जीविकोपार्जन गर्न अलिक गाह्रै हुन्छ कि। म एउटा सरकारी कर्मचारी छु, घरमा श्रीमती छ। मेरो तलब र बुढीको महिनावारी महिनामा एकचोटि आउँछ, तर 4 दिनमा सकिन्छ। हिजो मैले जानी जानी एउटा केटीलाई पछाडिबाट हानिदिएको मोटरसाइकलले। उसले फनक्क फर्केर मुसुक्क हाँस्दै भनी, तपाईँ सिकारु हुनुहुँदो रहेछ, केही छैन, सुरु सुरुमा यस्तै हो। अस्ति मात्रै के त्यहाँबाट पल्लो गाउँ जाने बाटोमा म गइरहेको थिएँ। त्यो बाटोको साइडमा एउटा कुना परेको ठाउँमा एउटा केटी ढुक्रुक्क बसेर कुनामा रोइरहेको जस्तो लागेर मैले नजिकै गएर यसो कोट्याएर, नानी तिमीलाई के टेन्सन भयो भनेर मैले सोधेको। ऊ त जुरुक्क उठेर रिसाउँदै भन्यो, लाज नभएको नकच्चरो कहाँको, राम्रो गरी पिसा फेर्न पनि दिँदैनस् पो भन्छ है। के को रुँदै बसेको हुन्थ्यो, मरेको झ्याप्लाक्क बसेर पिसा फेरिरहेको छ। म त सोध्छु कि टेन्सन पऱ्यो क्यारे, रोइरहेको छ क्या भनेर भनेको सोधेको, मरेको मुतीको रहेछ। घरको बुढालाई क्या उठ भन्दा उठ, बस भन्दा बस बनाउँदै गरेको आन्टीहरू छ नि हाम्रो गाउँ समाजमा, त्यस्ता आन्टीहरू गाउँ समाजमा गएर महिलाहरू भेला भएर गफ चुटेर बसेको हुन्छ। ए आधा घन्टा, 2 घन्टा, 3 घन्टासम्म गफ चुटेर बसिसकेपछि अनि त्यसपछि भन्छ क्या, ओहो म यहाँ यसरी गफ लाएर बसेको बुढोले थाहा पायो भने त मलाई मारिहाल्छ। मैले हिजो मात्रै एकजना मित्रलाई मैले धेरैचोटि फोन गरेँ क्या, उसले पटक्कै उठाएन। अति जरुरी काम थियो, अति अर्जेन्ट काम पनि थियो। उसलाई मैले 18 चोटिभन्दा बेसी फोन गरेँ, मरे उठाए पो। एक रिङ, एक पटकको रिङ बज्छ बज्छ सकिन्छ, म तुरुन्तै फेरि कल हान्छु। त्यो रिङ बज्छ बज्छ सकिन्छ, फेरि म तुरुन्तै कल हान्छु। त्यति गरेर 18 चोटिसम्म फोन गर्दा पनि उसले उठाएन। मलाई साह्रै रिस उठ्यो। अनि उसकै घर गएर साला लात्ता लात्ताले गोज्छु भनेर गएको, मेरो फोन किन नउठाइस्, यत्रोचोटि फोन गर्दा किन नउठाएको भनेको। अनि त्यो साथीले के भन्छ थाहा छ, तैँले फोन गर्दाखेरि यहाँ फोन रिङ बज्छ नि, त्यो रिङ कति राम्रो छ, थाहा छ, त्यो रिङ बजेको सुनेर मलाई नाचौँ नाचौँ लागेर नाच्दा नाच्दै तैँले फोन गरेको मैले उठाउनै बिर्सेछ अरे। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।